काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा शनिबार दुईवटा म्याच हुँदैछन्। शनिबार हुने पहिलो खेलमा लुम्बिनी लायन्स र कर्णाली याक्स तथा दोस्रो म्याचमा विराटनगर किङ्स र काठमाण्डु गोर्खास आम्ने सामने हुन लागेका हुन्। पहिलो म्याच बिहान 11:45 तथा दोस्रो खेल अपराह्न 4 बजेदेखि सुरु हुनेछ। आजको यस भिडियोमा एनपिएल 2 को 7औं र 8औं म्याच जित्न सक्ने टोली, लयमा रहेका खेलाडी र टिमहरूबीचको विगत नतिजाबारे संक्षिप्त चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
गत सिजनमा तालिकाको पुछारमा रहेको लुम्बिनीले एनपिएल 2025मा भने शानदार सुरुवात गरेको छ। उसले जारी सिजनको पहिलो खेलमा 6 विकेटको शानदार जित निकाल्यो। चितवन राइनोसले दिएको 143 रनको लक्ष्य लुम्बिनीले 18.3 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। रोहित कुमार पौडेल नेतृत्वको लुम्बिनी शनिबार पनि जित निकालेर महत्त्वपूर्ण 2 अङ्क जोड्न चाहन्छ। उता कर्णाली शानदार पुनरागमन गरेर लुम्बिनीलाई स्तब्ध पार्ने योजनामा छ। उसले पहिलो खेलमा चितवन राइनोससँग 4 विकेटको हार बेहोर्यो। त्यस खेलमा पहिला ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 3 विकेट मात्र गुमाएर 166 रन बनायो। प्रतिस्पर्धात्मक स्कोर बनाउँदा पनि त्यस खेलमा कर्णालीले चितवनसँग पराजय बेहोरेको हो। पहिलो खेलमा कर्णालीका लागि ओपनर प्रियाङ्क पाञ्चालले शानदार पारी खेले। उनले 48 बलमा 7 चौका र 6 छक्का सहित 90 रनको इनिङ खेलेका हुन्। बलिङतर्फ कप्तान सोमपाल कामीले 4 ओभरमा 33 रन दिएर सर्वाधिक 2 विकेट लिए। उता लुम्बिनीका लागि पहिलो खेलमा ब्याटिङतर्फ गुलबदिन नाइब, कप्तान रोहित कुमार पौडेल र सन्दीप जोराले राम्रो पारी खेले। बलिङतर्फ रुबेन टर्पलम्यान, अभिषेक गौतम र गुलबदिन नाइब लयमा देखिए। उनीहरू अब दोस्रो म्याचमा पनि उत्कृष्ट प्रदर्शन गरेर लुम्बिनीलाई लगातार दोस्रो जित दिलाउन चाहन्छन्। हालसम्म एनपिएलमा कर्णाली र लुम्बिनी बीच एक खेलमा भेट भएको छ। गत संस्करणको लिग चरणमा भएको उक्त म्याचमा कर्णालीले लुम्बिनी विरुद्ध 5 रनको रोमाञ्चक जित निकाल्यो। शनिबार कर्णाली लुम्बिनी विरुद्धको जित यात्रा कायम राख्ने सोचमा हुनेछ। यता लुम्बिनी गत सिजनको हारको बदला लिँदै हिसाब चुक्ता गर्न चाहन्छ। शनिबार हुने दोस्रो म्याच खेल्ने काठमाण्डु गोर्खास र विराटनगर किङ्स पनि जारी सिजनमा राम्रो लयमा छन्। उनीहरूमध्ये काठमाडौँले डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सलाई 5 विकेटले हराउँदै लिगमा विजयी सुरुवात गर्यो। त्यस खेलमा जनकपुरले दिएको 131 रनको लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। तर दोस्रो खेलमा सुदूरपश्चिम विरुद्ध काठमाडौँले 148 रनको लक्ष्य पूरा गर्न सकेन। ऊ अब विराटनगरलाई हराउँदै शानदार कमब्याकको खोजीमा छ। जारी सिजनमा काठमाडौँको टिममा मिलान कुमार, कप्तान करण केसी, राशिद खान र आकाश त्रिपाठी राम्रो लयमा छन्। उता विराटनगरका लागि पहिलो म्याचमा लोकेश बम, मार्टिन गप्टिल, शुभम रञ्जने, बसिर अहमद, प्रतीश ऋषि र कप्तान सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरे। उनीहरूको महत्त्वपूर्ण योगदानमा पहिलो खेलमा विराटनगरले पोखरा एभेन्जर्स विरुद्ध 53 रनको फराकिलो जित निकाल्यो। उसले त्यस म्याचमा पहिला ब्याटिङ गर्दै पोखरालाई 221 रनको कीर्तिमानी लक्ष्य दियो। विराटनगर अब दोस्रो खेलमा पनि सोही लय दोहोर्याउने योजनामा छ। हालसम्म एनपिएलमा काठमाडौँ र विराटनगर बीच एक खेलमा मात्र भेट भएको छ। गत संस्करणको लिग चरणमा भएको उक्त म्याचमा विराटनगर विरुद्ध काठमाडौँले 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। ऊ यसपालि पनि विराटनगर विरुद्ध जित यात्रा कायम राख्न चाहन्छ। उता सन्दीप लामिछाने नेतृत्वको विराटनगर गत सिजनको हारको बदला लिने दाउमा छ। शनिबारको खेल जित्ने बारे आकलन गर्दा कर्णाली र विराटनगरको सम्भावना बढी छ। तपाईको विचारमा चाहिँ शनिबारको खेलमा कुन कुन टिम विजयी होला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि यस्तै सामग्रीका लागि फरकधार युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।
Hub International Education, Study Abroad Expert, since 2006.